कि हामी मेन्डेट पाएको सरकार हामीले कसरी सिकाउनु सिक्किमलाई कहाँ लानुपर्छ, कता लानुपर्छ, सिक्किमको जनतालाई कसरी सुरक्षा गर्नुपर्छ, कसरी चालकहरू सुरक्षा हुनुपर्छ, कसरी टुर अपरेटर्सको सुरक्षा हुनुपर्छ, कसरी होटलर्सको सुरक्षा हुनुपर्छ भन्ने कुरा हामीलाई नसिकाउनु। हामी पनि सिक्किमकै छोरा हौँ, हामी बाहिर गयौँ, यहीँ जन्मेको, मेरो पिता पुर्खाको चिहान यहीँ छ, सबै सबै। त्यसले गर्दा हामी सिक्किमलाई जहिले पनि सुरक्षित गर्छौँ। हामीले कहिले पनि नभएको कुराहरू हामीले गरेको, जस्तो प्रकारले तपाईँलाई थाहा छ, सिक्किमे नेपालीलाई कहिलेदेखि कहिलेसम्म चाहिँ इमिग्रेन्ट भन्छ लु भन्नुहोस् त। जहिले पनि इमिग्रेन्ट, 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 त्यो इमिग्रेन्टकै कुरा लिएर कति वर्ष चाहिँ राज गर्यो भन्नुहोस् त। हामीले हो सिक्किमको नेपालीलाई जुन चाहिँ विदेशीको कलङ्क लागेको थियो, त्यसलाई मेटाउने सरकार त एसकेएम सरकार हो। भनेदेखि हामीले हाम्रो नागरिकहरू, हाम्रो व्यावसायिकहरूको, हाम्रो जति पनि बिजनेसम्यानहरूको, हाम्रो टुरिज्मसँग जोडिएका जति पनि प्रतिनिधिहरूको तपाईँहरूको इन्ट्रेस्टलाई हामीले जहिले पनि बचाउनुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो। तपाईँहरू बाँचेन भने हामी पनि बाँच्दैन, कुरा ठिक हो। तर एउटा कुरा बुझ्नु पर्यो कि हामीले लु भन्नुहोस्, आज हामीले त एउटा सिस्टम हामी ल्याउँदैछौँ है, यो सबै आज 21औँ शताब्दीमा आज हामी संसारलाई गोजीमा लिएर हिँड्छौँ हामी संसारलाई। आज तपाईँले अमेरिका कुरा गर्नु पऱ्यो भने अमेरिकामा तपाईँले डाइरेक्ट कुरा गर्न सक्छ, तपाईँले वाट्सएपमा कुरा गर्न सक्छ, तपाईँले अहिलेको काम हुनुहुन्छ सबै अनलाइन भइसक्यो। हामीले आज खाना त अनलाइनमा मगाउँछ भनेदेखि आज सुविधा हुन्छ, घर बसेर सब काम गर्नुपर्छ। र आज भन्नुभयो त धेरै टुरिज्म स्टेक होल्डर्सहरूले भन्नुभयो, हामीले धेरै गल्ती थियो, यहाँ गल्ती थियो, पुलिसको गल्ती थियो, टुरिज्ममा जानुपर्ने, कोही कहाँ जानुपर्ने। तर यो सिस्टमले त एकै जग्गाबाट तपाईँले पर्मिट पाउँदैछ भनेदेखि यो सुविधा राम्रो कि चारैतिर घुमेर कागज बोकेर गएर काम गर्नु। हामीले त सबैभन्दा राम्रो तपाईँलाई सजिलो, कहीँ पनि मार्का नपर्ने, कहीँ पनि कसैलाई छलकपट गर्नु नसक्ने तपाईँको है, हामीले यो सिस्टमलाई ल्याउने प्रयास गरेको हो नि। र आज तपाईँको 15,68,000, 68,000 भन्छु, 15,68,000 जुन टुरिस्ट गयो, तर हामीले खालि 3 लाख केही, 3 लाखदेखि अलिकति माथि मात्र हामीले पायौँ। त्यसको हिसाबमा हो भने है, तपाईँको त्यतिको मात्रै हिसाब आउँदैछ, अरू त आएन भने त्यो त अघि भनेको जस्तै अघि एकजना हाम्रो प्रतिनिधिले भन्नुभयो कि त्यो त ड्राइभरको फ्यामिली गएन नि, अनि टुर अपरेटरको फ्यामिली पनि गएन नि, गयो न भन्नुहोस् त। जानु त मान्छे गयो नि, कसको गयो, कसले साँठगाँठ गरेर गयो भन्नु त? सानो मान्छेको त गएन, ठुलै मान्छेको गयो। हो कि होइन भन्नुहोस् त? आज ठुलै मान्छेको गयो कि गएन लु भन्नुहोस् त? ठुलै मान्छेको। तर यतापट्टि तपाईँको सानो मान्छेलाई फाइदा पनि, सरकारलाई पनि नोक्सान भयो, यो कुरा हो।